दार्जीलिङ नगरपालिका द्वारा सनफ्लावर होटेल नजिक रहेको पसलहरु सबै खाली गरेको छ भने मोठ 182 जना दोकानदारहरुले त्यस ठाउँमा दोकान चलाउने गर्थे। अब 55 वटा पसलहरु जो पहिलाबाट नै निर्माण गरिएको छ त्यस पसलहरुमा पालो पालो आफ्नो टर्न अनुसार व्यापार गर्नु पर्ने भएको छ। सोही विषयमा जानकारी गराउँदै दार्जीलिङ नगरपालिका वार्ड नम्बर 17 का पार्षद नितेश गुरुङ। हेर्दै गर्नुहोस् यसै विषयक तयार पारेको यो खबर।
पानी उता कन्टिन्यू आउँछ त माथि।
तपाईँहरूले सबै राम्रो भएर जान्छ, पर्मानेन्ट भएर जान्छ। अब तपाईँहरूले यसरी विस्थापित भएर बस्नु पर्दैन। त्यही कारणले अनित थापाज्यूलाई धन्यवाद दिनुहोस्। उहाँको सोच, नयाँ सोच, नयाँ विचार चाहिँ यही हुनेछ। बाटो पब्लिकलाई तपाईँहरूलाई पर्मानेन्ट सेटलमेन्ट, त्यहाँदेखिको उपरान्तको जति पनि तपाईँहरूले फेसिलिटिजहरू पाउनुपर्छ हाम्रो माध्यमबाट हामी तपाईँहरूलाई दिनेछौँ। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, कोअपरेट गर्नुभयो। र हाम्रो पब्लिकलाई अब आउँदो, हजुर, किनभने अब यो हाम्रो आउँदो जेनेरेसनलाई हामीले थन कटेजको बाटो छोडिदिँदैछौँ, हाम्रो नानी केटाकेटीलाई छोडिदिँदैछौँ, आउँदो भविष्यलाई छोडिदिँदैछौँ भनेर सोच्नुहोस्। त्यो प्रकारले हामीले आउँदो भविष्यलाई नै हामीले एउटा स्ट्रक्चर बनाएर त्यहाँनिर राखिदिनेछौँ। यो चाहिँ आउँदो नानी केटाकेटी भविष्यसम्मको लागि भन्ने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आज जुन कार्यक्रम भइरहेको छ यो सनफ्लावर ओह्रालो है, सनफ्लावर रोड भनिन्छ यसलाई है। र यो दार्जिलिङ म्युनिसिपालिटीले जुन चाहिँ स्टेप उठाएको छ है, साथसाथै हाम्रो जिटिए चिफ अनित थापाज्यूको आदेशअनुसार जुन प्रकारले यो कार्यक्रम भइरहेको छ, चौरस्ता एरियालाई सुन्दरीकरण गर्नुपर्छ, जति पनि एन्क्रोच भएको रोडहरू छ त्यसलाई सफा राखेर स्वच्छ सुन्दर बनाउनुपर्छ भन्ने उद्देश्य लिएर जुन प्रकारले आज हामीमा सनफ्लावर यो हकर्स एसोसिएसनसँग पनि हामी बातचित गरेर उहाँहरूले जुन अग्री गर्नुभएको छ, आज त्यही प्रकारले नै हामी यो एरियामा आएर यो जुन पालले बारेको छ, यो बाँसले बारेको छ, यो एरियालाई चाहिँ खोल्दैछौँ आज चाहिँ। यो जुन नयाँ कन्स्ट्रक्सन हुन्छ यतानिर है, त्यो नयाँ कन्स्ट्रक्सन भएर चाहिँ यो यस्तो तरिकाको बाँसको पालकोहरू केही पनि हुँदैन। जुन नयाँ निर्माण हुन्छ हाम्रो जुन सनफ्लावरको हकर्सहरू हुनुहुन्छ उहाँहरूलाई 182 जनालाई नै हामी यहाँनिर ग्राउन्ड फ्लोरमा सेटल गर्ने दार्जिलिङ म्युनिसिपालिटी साथसाथै जिटिए चिफको पनि आदेश छ। तपाईँहरूको जुन यो चौरस्ताको यो उयो छ है, यो स्क्रिन छ, यसमा नै तपाईँहरूलाई 3D मार्फत, 3D animation मार्फत यो प्रोजेक्ट कस्तो बनिन्छ र यो चौरस्ता एक्सटेन्ड भएर यो चौरस्ताको जुन यो माथिल्लोपट्टिको रोड लेभलमा आउँछ स्ल्याब है, त्यो स्ल्याबमा पनि प्ले ग्राउन्ड नानीहरूको लागि खेल्ने, बस्किङहरू गर्ने जुन प्रकारको त्यो पार्क जस्तो एउटा सानो थिम पार्क जस्तो बनिने एउटा उयो भएको छ है, त्यो पनि हामी डिस्प्ले गर्छौँ यहाँनिर। उहाँहरूको यो ग्राउन्ड फ्लोरमै उहाँहरूलाई चाहिँ हामी सेटल गराउँदैछौँ। 182 जनालाई चाहिँ ग्राउन्ड फ्लोरमै सेटल हुन्छ उहाँहरू। अहिले नै त्यो विवादित सुरु हुँदैन। अहिले जुन प्रकारले दार्जिलिङ म्युनिसिपालिटीले पहिला 51वटा दोकान बनाएको थियो यो सानसानो रुम लिएर, अहिले फिलहाल उहाँहरूलाई टेम्पोरेरी बेसिसको निम्ति चाहिँ, किनभने उहाँहरूले पनि अलिकति गरी खानु पर्यो भनेर जुन एउटा लिगल रूपमा बनाएको थियो दार्जिलिङ म्युनिसिपालिटीले, त्यसरी नै उहाँहरूलाई 51 जनालाई चाहिँ यही एरियामा for the time being temporary बेसिसमा चाहिँ उहाँहरूले यहाँनिर गरी खाँदै गरोस् भनेर चाहिँ साइज सिस्टम हुँदैन, हल सिस्टम हुन्छ। डङडङ्गै हल दिएर चाहिँ उहाँहरूले आफै व्यवस्था गर्नुहुन्छ।
ए हल खुला खुला रहने।
182 जनालाई उहाँहरूले कसरी अटाउनुहुन्छ, के गर्नुहुन्छ उहाँहरूको जिम्मेवारी हुन्छ त्यो चाहिँ। होइन, टोटल 182 जना चाहिँ तपाईँको ग्राउन्ड फ्लोरमा यहाँ मुनि, बुझ्नुभयो त? यो रोड एकदमै खुल्ला हुन्छ तपाईँको, जसमा पब्लिक आवत जावत गर्नु लागि एकदमै खुल्ला राख्ने हामी, यसमा कुनै डिस्टर्बेन्स हुँदैन, यो रोडमा कुनै पनि भविष्यमा एन्क्रोचमेन्ट हुँदैन भन्ने उद्देश्य लिएर नै हामीले यहाँनिर नयाँ कन्स्ट्रक्सन गरिएको। होइन, यो हामीले गरेको छैनौँ, यो केही पनि होइन। यो हामीले जुन एरियामा हटाउँदैछौँ है, त्यो एरियामा कोही बेला ड्राइभर दाजुभाइहरूले कोही बेला पार्क गरिरहेको हुन्छ, तर त्यस विषय लिएर हामीले ट्राफिकसँग पनि बात गरेको छौँ। साथसाथै दार्जिलिङ म्युनिसिपालिटीबाट एउटा हामीले चिठी पनि एसपीलाई जनाइसकेको छौँ र चाँडै नै हामी पुलिस प्रशासनसँग एउटा दार्जिलिङ म्युनिसिपालिटी साथसाथै हामी जिटिए र यता पुलिस प्रशासन हायर लेभल एउटा मिटिङ गरेर यो एरियालाई कसरी प्रोटेक्ट गर्ने, किनभने हामीले जुन प्रकारले हटाएको छौँ भोलिको दिन स्ट्यान्ड नहोस्, पब्लिकलाई हिँड्नु असुविधा नहोस् भनेर नै हामीले यो स्टेप उठाएको हो। तर भोलिको दिनमा पार्किङ भयो भने अझै असुविधा हुन्छ भनेर नै यसलाई पर्मानेन्ट एउटा सल्युसनको निम्ति चाहिँ हामी एउटा हायर लेभलमा प्रशासनहरूसँग बस्दैछौँ चाँडै नै। होइन, यो पर्मिसन हामीले कसैलाई दिएको पनि छैनौँ र भविष्यमा हामी दिँदैनौँ पनि। जहाँनिर हामीले हकर फ्री जोन बनाउँदैछौँ, जहाँनिर हामीले नो भेन्डिङ जोन बनाउँदैछौँ, जहाँनिर हामीले पब्लिकको निम्ति जुन स्पेस बनाउँदैछौँ एकदम हिँड्नु लागि सुविधा होस् भनेर, त्यो एरियामा भविष्यमा हामी कुनै पनि उहाँहरूलाई पर्मिसन पनि दिँदैनौँ। र साथसाथै हाम्रो बोर्ड भइन्जेल हामी हाम्रो बोर्ड र हाम्रो जति पनि नगरपालिकाको स्टाफहरू छ हाम्रो निगरानीमा हामी त्यो एरियालाई क्लियर गर्ने कोसिस गर्छौँ। र साथसाथै हाम्रो बोर्ड तुरेपछि पनि भोलिको दिनमा जति पनि हामीले यो नो भेन्डिङ जोनहरू बनाएको छौँ, पब्लिकको लागि हामीले जति पनि खुल्ला बाटो बनाएको छौँ, भविष्यमा चाहिँ यो रोडहरू यस्तै नै नहोस् भनेर हामी भविष्यसम्म नै आवाज उठाइरहन्छौँ। हाम्रो बोर्ड तुरे तापनि हामी यो आवाज, हाम्रो त अब क्लियर स्ट्यान्ड छ, मोटिभ पनि हाम्रो क्लियर छ कि अब जुन एरियामा हामीले नो भेन्डिङ जोन बनाएको छौँ त्यो एरियालाई एकदमै क्लियर गर्ने है, किनभने हाम्रो स्ट्यान्ड हुनुपर्छ क्लियर छ, हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको पनि स्ट्यान्ड क्लियर छ। पब्लिकको सुविधाको निम्ति हामी जति पनि नो भेन्डिङ जोनहरू बनाएको छौँ त्यो एकदमै क्लियर हुनुपर्छ, चाहे सिजन लागोस् चाहे सिजन नलागोस्, हामी यो एरियामा कसै हकर्सहरूलाई पनि दोकान थाप्न दिँदैनौँ। हामीले त्यही भन्दैछौँ त तपाईँलाई, हाम्रो बोर्ड भइन्जेल हामी निगरानी गर्छौँ र हामी दिँदैन।
हटेर तपाईँहरूको बोर्ड पछाडिको के कस्तो प्रकारको नगरपालिका?
तर हाम्रो बोर्ड पछाडि हाम्रो 3 वर्ष बाद बोर्ड तुर्छ र भविष्यमा जुनै बोर्ड आएर अगर हामीले क्लियर गरेको नो भेन्डिङ जोनमा चाहिँ उहाँहरूले फेरि राख्नु चाहे कोसिस गर्यो भने चाहिँ हामी आवाज उठाउँछौँ है, र हामी कोर्टसम्म पनि जान्छौँ र यो आवाजलाई हामी जबसम्म हाम्रो क्षमता र सक्षमता छ तबसम्म नै हामी यो आवाजलाई चाहिँ दरिलो र बलियो बनाएर चाहिँ पब्लिकको निम्ति चाहिँ हामी बोलि नै रहन्छौँ। हाम्रो यो कन्टिन्युसै हो प्रोग्राम, हेर्नुहोस् 10 दिन 12 दिन अदरवाइज यो 15 दिनभित्रमा हाम्रो यो कार्यक्रम चलि नै रहन्छ, धारावाहिक कार्यक्रम नै हो। जबसम्म हाम्रो यो 3 वर्षको अन्तरालको बोर्ड छ, अझै 3 वर्ष छ हाम्रो, हामी यो 3 वर्षसम्म नै यो कार्यक्रम गरिरहन्छौँ र अलरेडी एउटा एरियालाई हामीले चिनित गरेर त्यो एरियालाई झन्डै हामी 40-45वटा त्यहाँनिर दोकानहरू रहेछ, त्यो एरियालाई अलरेडी हामीले नोटिस इस्यु गरिसकेका छौँ र आउने यो बिहिबारभित्रमा चाहिँ हामी त्यो एरियालाई फेरि एन्क्रोच भएको ड्रेनहरूलाई फेरि हामी खुल्ला गर्नेछौँ।
है उहाँप्रति चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है। हामीलाई जुन प्रकारले अब अहिलेसम्म हामीले एकदम दुःख कष्ट गरेर बसेको थियौँ है। अब हामीले दोकान लगाएको त धेरै वर्ष भयो, तर आजको दिनमा चाहिँ अब हामीले न्याय पाएको जस्तो लाग्दैछ। पहिला पनि कतिवटा पार्टीहरू आयो तर कसैले पनि हामीलाई न्याय चाहिँ दिनु सकेको थिएन। तर आजको दिनमा चाहिँ एकदमै अनित थापा सर र हाम्रो म्युनिसिपालिटीले चाहिँ एकदमै हामीलाई चाहिँ न्याय दिएको है। अब हामीलाई चाहिँ एकदमै विस्थापित गरिदिनु हुँदैछ होइन। अब त्यसले गर्दाखेरि चाहिँ एकदमै हामी एकदमै खुसी छौँ। हामी 182को तर्फबाट उहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद, एकदम धेरै धेरै धन्यवाद छ।
मुरी मुरी धन्यवाद। जिटिए चिफ अनि नगरपालिका अध्यक्षलाई चाहिँ 182 परिवारको तर्फबाट चाहिँ आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। हामीले चाहिँ पक्का न्याय पायौँ अहिले चाहिँ है। नेहरू रोडबाट हामीलाई यहाँ ल्याएर राखिदिनु भएको थियो होइन। र अब चाहिँ उहाँहरूले वचन दिनुभएको छ कि हामीलाई 4-5 महिनाको अवधिभित्र चाहिँ बनाएर 182 परिवारलाई सम्पूर्ण रूपले चाहिँ स्थापित गरिदिनु हुने होइन। र हामी चाहिँ एकदमै खुसी छौँ, पर्मानेन्ट सेटलमेन्ट गरिदिन्छु भन्नुभएको छ उहाँहरूले। र हामी चाहिँ आन्तरिक हृदयबाट सम्पूर्ण 182 परिवारको तर्फबाट जिटिए चिफ श्रीमान अनित थापाज्यू अनि नगरपालिका अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यू, सम्पूर्ण साथै सम्पूर्ण नगरपालिकाका सदस्यहरू पार्षदहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट।
नेहरू रोडबाट चाहिँ हामीलाई 2012मा हटाउनु भएको थियो है। त्यहाँदेखि हामीलाई चाहिँ 4 महिनामा तपाईँहरूलाई त दोकान दिन्छु भन्नुभएको थियो विमल गुरुङ चाहिँ। तर त्यसमा चाहिँ हामी 8 महिना चाहिँ घर बस्यौँ। हामी 182 परिवारलाई हटाएर चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ सिर्फ 51वटा सानो सानो टोइलेट जत्रो सटर बनाएर दिनुभएको हो उहाँले चाहिँ होइन। 51 परिवार चाहिँ त्यो टोइलेट जत्रो सटरमा चाहिँ हामीले कसरी मिलेर बस्यौँ होला है। त्यति बेला हामीलाई नै थाहा छ, किनभने त्यति बेलाको दुःख कष्टहरू चाहिँ है। र पनि आजको दिनसम्म चाहिँ हामीले चाहिँ 182जना नै मिलेर रोटेसन गरेर दिनमा कोही बेला त 2 दिनमा एक दिन मात्रै टर्न आउँछ है। त्यस्तो प्रकारले चाहिँ अब हामीले चाहिँ मिलेर नै दुईपट्टि नै दोकान लगाएर चाहिँ हामीले चाहिँ आफ्नो घर संसार चाहिँ धानिराखेको थियौँ सर होइन। अब आजको दिनमा चाहिँ अब म्युनिसिपालिटी र अब चिफले अब अनित थापा सरले चाहिँ अब हामीलाई न्याय दिनुभयो। अब हामीलाई 182वटा दोकान चाहिँ हामी तपाईँहरूलाई चाहिँ एकदमै बनाएर दिन्छु भन्नुभएको छ। त्यसमा चाहिँ एकदमै हामी एकदमै खुसी छौँ होइन। त्यो चाहिँ एउटा पनि छैन त्यस्तो चाहिँ है। तपाईँहरूले आफै आएर होइन, तपाईँहरूले निहालेर पनि हेर्नु सक्नुहुन्छ।
निहालेर हेर्दा हुन्छ।
हामीलाई चाहिँ कुनै पनि एउटा परिवारको दुईवटा तिनवटा दोकान चाहिँ छैन, किनभने सर अहिले हामीलाई एउटै त्यो दोकान पाउनु यहाँ साह्रो छ। एउटा परिवारको दुईवटा तिनवटा दोकान त कहाँबाट आउँछ र सोच्नुहोस् त होइन। हाम्रो यहाँ 51वटा सटर छ सर कि हाम्रो 51वटा सटर चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब रेजिस्ट्रेसनै हो, पक्का हो है। त्यसले गर्दा चाहिँ संस्थाको नाममा छ 51वटा सटर चाहिँ सर है। त्यो चाहिँ अब हामी चाहिँ एकजनालाई टर्न आउने रहेछ सर है। अब किनभने हाम्रो पनि घर संसार छ, घर संसार त चलाउनु पर्छ हामीले पनि। त्यसले गर्दा कसैको 3 दिनमा आउँदैछ पालो, कसैको 4 दिनमा पनि आउँदैछ पालो है। त्यसो गरेर चाहिँ अब हामी चाहिँ 4जना अब त्यसरी टर्न वाइज गरेर चाहिँ अब हामी चाहिँ लाउँछौँ दोकान चाहिँ, किनभने हाम्रो पनि घर संसार अहिले यत्रो महँगाइको जमाना छ सर है। त्यसले गर्दाखेरि चाहिँ अब हामी पनि घर बसेर त खानु सकिँदैन, हाम्रो त घरमा कोही कमाउने छैन, हाम्रो त जे पनि छ यही दोकानै चाहिँ मात्रै हो किनभनेदेखिको। त्यसले गर्दा चाहिँ हामी दिनमा 3 दिनमा एक दिन पालो आओस् या त 4 दिनमा एक दिन पालो आओस्, 182जना घुम्नुपर्छ 51वटा सटरमा सर है। अब हामी एक एक झोला सामान लिएर चाहिँ बस्छौँ सर हामी।